हामीलाई अब हामी स्ट्रिम गर्ने अब नयाँ हामी पनि अब बुढाहरू, नयाँ बुढाहरू हामी चाहिँ होइन, जवान नभनौँ, बुढाहरूले अब हामीले स्ट्रिम बनाउनु के गर्नु पऱ्यो हामीले गीत राम्रो चाहिँ के छ भन, तिमी भन ल।
भन्नु त
कि स्ट्रिम गर्नलाई?
हामी अब स्ट्रिम गर्न सोच्दैछौँ होइन, तर मैले
स्ट्रिम गर्नलाई अरे सेन्टी भयो।
कुरै त्यही भन्दैछौँ।
अहिले
अब स्ट्रिम गर्नलाई के गर्नु पर्यो दाइ? अब
क्यामेरा चाहियो
कम्प्युटर खोल्नु
सुरुमा अब
भन्ला मुझे, अब कम्प्युटर चाहियो अनि
अहिले कम्प्युटर खोल्नु पर्यो, ओबिएस हाल्नु पर्यो भन्छ अहिले।
ओबिएस हाल्नु होइन।
होइन, म त फेरि टेक्निकल पार्टमा चाहिँ छु क्या दाइ।
उसले फेरि एउटा कुरा कास्टर हो कि जमानाको, एउटै कुरा मैले भन्नलाई भात खा भन्नलाई मैले घुमाएर मैले यो थियो त्यो थियो लास्टमा भात खाम है मलाई त्यस्तो पटक्कै मन पर्दैन क्या भाइ भनेर म एउटा क्वेसन सोध्छु, उसले मैले कहाँदेखिको कुरालाई लिएर लास्टमा एन्सर दिन्छ क्या।
हो।
तपाईँले सोध्नु भएको छ त्यस्तोलाई स्ट्रिम कसरी गर्ने भन्दैछ, कसरी गर्ने भन्दैछ होइन, अब कसरी गर्ने भन्दैछ, अब उसले के भन्ने होस् भन न।
अब होइन, ब्रिफ गरिदिनु पर्यो नि त। त्यो स्ट्रिम गर्नलाई अब सुरुमा त अब त्यो सामानहरू चाहिहाल्यो दाइ होइन।
भन त भन।
छ सामान सबै छ,
त्यो त्यहाँसम्म
अब टेक्निकल पार्टमा
सबै सबै रेडी छ।
होइन के मुजी, त्यो सबै कुरा छ क्या हामीसँग ल,
उसले सबै भन्छ।
सबै बनाउनु भयो नि त।
ओबिएसदेखि एभ्रिथिङ छ क्या, जस्ट स्ट्रिम चाहिँ
स्ट्रिमलाई चाहिँ अब दाइहरूले कसरी अगाडि लान सक्नुहुन्छ, के गर्दा बेस्ट होला, कस्तो कन्टेन्टहरू हाल्ने?
हो। हामीहरू चाहिँ अब एज अ अब हामी त अब पब्जी खेल्दैनौँ, हामीलाई त गेमसँग त्यस्तो नलेज पनि छैन होइन, हामी धेरैमा फिफा खेल्ने हो होइन। त्यो हिसाबमा चाहिँ अब फिफा खेलौँ, अरू अरू गेम खेलौँ ल। अब हामी एज अ भ्युवर्स, हामी स्ट्रिमर चाहिँ अडियन्सहरूको लागि के चाहिँ हुन्छ भन्ने
नेपालमा हेर्नु है, सबैभन्दा सानो कान्छो उमेरको भाइले पनि स्ट्रिम गर्छ।
ए म चाहिँ त्यो भन्नु पर्दैन क्या, स्ट्रिम कसरी गर्ने भन न त्यहाँनिर।
स्ट्रिम कसरी गर्ने त दाइलाई थाहा छ त, सबै थाहा छ। अब इङ्गेजिङ कसरी बनाउने भनेर सोध्दै हुनुहुन्छ क्या।
हो। त्यो चाहिँ हो।
अनि
हो, ल ल ल ल।
ए भन्न देऊ न बिचरालाई एकचोटि भन्न देऊ, भन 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 मा कसो तिमी बोल
त्यही भएर मैले हल्का अब पोडकास्टमा त भन्नु त
भन भन भन
भन।
यस्तो हुन्छ क्या दाइ। अब स्ट्रिम गर्नेमा हेर्नु नेपालमा अब यङ्गेस्ट मान्छेदेखि लिएर अब ठुलो मान्छेहरू पनि छ होइन।
बिचरा।
यङ्गेस्टमा अब यो बौद्धको भाइ छ पुन्टे वाइटी भन्ने एकजना, उसले गरेर आएको छ। अब सिनियरहरूमा पनि अब धेरै छन् नि त, अब फोर्के दाइलाई नै लिन मिल्यो होइन।
फोर्के नै भयो।
अब त्योभन्दा माथि माथिको मान्छे नि कोही अब आउन चाहनुहुन्छ फिल्डमा मार्केटमा भनेपछि अब दाइ नै आउने भन्नुभयो तपाईँले होइन। जेस आउनु पऱ्यो भनेपछि अब त्यही त हो नि दाइ। अब सबैजनाले एज अ इन्सपिरेसनै लिन्छन् मान्छेले लाइफमा। अब तपाईँको के के भएको छ इन्सिडेन्ट यताउति सबै कुरा बुझ्न खोज्छन् होइन। सबै कुरालाई पेलेर दिनु पऱ्यो, अलिकति अब अडियन्ससँग इङ्गेजै हुनु पऱ्यो जस्तो लाग्छ। अब मलाई त बनाएकै यही दाइले हो होइन। अब त्यही भएर पनि अब
यसले के गरौँ त भन्ने कुरो हो कि
यस्तो हो दाइ मेरो।
अब उर्लाबारीवाला गफ त सोल्टीले बवाल पेल्दो रहेछ, मैले देखिसकेँ होइन।
गफाडी त गफाडी भइगयो नि, त्यो गफाडी हामीसँग पनि छ एकजना गफाडी भइगयो ल, त्यो मिल्यो, त्यो कुरा चेक।
गफ दामी हो त्यो लेजेन्ड।
अब मेन भनेको गफै पेल्न सक्नु पऱ्यो। अनि अब नयाँ नयाँ कन्टेक्स्टहरू यसो कन्टेन्ट वाइज पनि चाहिँ आफूले पनि सोच्नु पऱ्यो। आज अब के को बारेमा बोल्ने त, भोलि के को बारेमा बोल्ने त। अनि सकभर अलिकति क्यारेक्टरहरू पनि चाहिँ आफूले अलिक ल्याउनु पर्ने रहेछ दाइ होइन। मैले यसो दाइको हेर्दाखेरि बुझेको चाहिँ
ए यस्तो हो दाइ, अब सबैजनाले पब्जीको स्ट्रिम गर्नुपर्छ भन्छ त।
छैन,
छैन नि,
स्ट्रिमर भनेको त के हो?
जे
जे हो कि
स्ट्रिमर
गर्दा पनि भयो नि, जे
जे गर्दा नि भयो।
मलाई बरु स्ट्रिमर भन्न मिल्दैन, म चाहिँ एउटा पब्जी स्ट्रिमर भन्न मिल्छ कि।
गर्दा नि भयो।
स्ट्रिमर स्ट्रिमिङ भनेको त तपाईँको जे पनि गर्न मिल्छ नि। तपाईँहरू
आइआरएल साइआरएल।
नाचौँलैमा गर्न नि मिल्यो।
यत्तिकै बस्दिने, दुईजना सोफामा लाइभ गरिदिने, गफसप गरिदिने, कसैलाई डिस्कर्डमा ल्याउने, केही रियाक्ट गरिदिने, केही बस्दिने, हाँसिदिने होइन, जे पनि गर्न सक्यो। टाइम पास त हो, 2 घन्टाको टाइम पास गरिदिने। अनि तपाईँहरू भ्याउनु हुँदैन भने हप्तामा 2-3 वटा सेसन राखिदिने स्ट्रिमिङको होइन, रमाइलो गरिदिने, कोही ल्याउने, अब हन्टिङ, अब के भन्छ सिङ्गर हन्टिङ भनिदिने, के हन्टिङ भनिदिने होइन, अनि उनीहरूलाई बोलाउने, अब ल चिलपिल गट ट्यालेन्ट भनिदिने मैले होइन।
राम्रो नाम दियो। प्लान चाहिँ मैले त्यही गर्दै थिएँ, यसो मान्छेहरू बोलाउने भनेर।
हो डिस्कर्डमा मान्छे बोलाइदिने, अब आफ्नो ट्यालेन्ट देखा भने ट्यालेन्टलाई के मर्च भिडाइदिने होइन।
अब
हो नि दाइ, त्यस्तै कुराहरू त गर्ने हो नि।
छँदैछ होइन।
अब गफेले मात्र चाहिँ के गफ चाहिँ के गर्ने, ल ठिक छ उत्सव दाइ गफ हान्नुहुन्छ होइन, गफ गर्न दाइ सिपालु हुनुहुन्छ।
दामी सधैँ त त्यही गफ हान्नु।
हामी जस्तो गफाडी त नेपालमा मान्छे कति छन् नि, घर घरमा छन् नि होइन।
कच्चा कच्चा नि ब्रो। हो,
तर के को बारेमा बोल्ने, अब कस्तो गर्ने भन्ने खालको कुराहरू पनि थाहा हुनु पऱ्यो नि दाइ। मान्छेले चाहिँ कतिले के भन्छ भन्दाखेरि यसले बोल्न सक्छ गर्न सक्छ होइन क्या दाइ।
एउटा फर्मेट हुनु पऱ्यो भन्ने कुरा हो। हुँदैन नि
गर्दै गएपछि अब
त्यसको आर्ट हुन्छ, त्यसको त्यो गर्नु पर्यो।
त्यो त्यही अनुसारको बोल्नु पऱ्यो, त्यही कुराको त्यही सम्बन्धी बोल्नु पऱ्यो होइन दाइ।
हो,
गाह्रो त त्यहाँ छ नि त, त्यो हो क्या। अब तपाईँहरूले स्ट्रिमिङ गर्दाखेरि चाहिँ होइन पब्जी नै गर्न मिल्यो, खेल्न मिल्यो मजाले, टाइम सकिँदैनको कुरै होइन नि, खेल्ने हो।
भन्ने सकिँदैन।
अब मान्छे आउँछ आउँदैन त्यो त अब उनीहरूको भरमा हो होइन। तर अब अरू अरू टाइपको फनी गेमहरू जुन चाहिँ नेपालमा खेलिरहेको छैन,
हामी नयाँ नयाँ चाहिँ खेल्नु पऱ्यो भनेको।
मल्टिप्लेयर गेमहरू पनि खेल्न मिल्यो दाइ, दामी दामी छ त।
अब मल्टिप्लेयर गेम दुईजनाको अनुहार देखाएर हरर गेमहरू खेल्न मिल्यो, हल्का तर्सेको रियाक्सनहरू देखिन्छ, त्यस्तो त्यस्तो गर्ने हो क्या दाइ। नयाँ नयाँ गर्नुपर्छ। किन भन्दा अब पब्जी नै खेल्यो भने, किनभने अब आफूले मलाई खतरा भने त होइन, तर पब्जी नै खेल्यो भने चाहिँ के हुन्छ भने पब्जीमा अब सबै धेरै जस्तो मैले त तानिसकेको छु नि त, नयाँमा
अघि त कसैको ताने होइन भन्थ्यो त,
भन्नु खोजेको सबै
आउन बढी आउनु थालेछ अब
अडियन्स चाहिँ अब सबैको जे होस्
अडियन्स, मैले भन्नु खोजेको होइन, सुन्नु न, मैले भन्नु खोजेको अडियन्स पब्जीको अब यतातिर भइसके पछाडि अब
बुढाले यत्तिकै।
बुझेँ हो मैले।
म लाइभ आउँदाखेरि त्यही टाइममा अरू मान्छे छ भने अब यता आइदिन्छ नि त।
हो, एक्ज्याक्टली। हामी फिफामा किन, हामी फिफा मेन सुरुबाट किन गर्न भन्दाखेरि
ए फिफा गर्न आँट्नुभएको
फिफा।
फिफालाई चाहिँ बेस बनाएर होइन, कसैले गराएको छैन क्या ब्रो।
हो? फिफा अहिले नेपालमा कसैले गरेको छैन क्या।
अनि अब पब्जी खेलेर अब तिम्रो लेभलमा भिड्नलाई त हामी त साँच्चीकै कि महादेवले भन्नु पऱ्यो तिमीहरू पब्जी खेल भनेर होइन।
हामी फिफा युएफसी यताउता पठाउँदा खेल्न आँटेको क्या।
त्यस्तो के ऱ्यान्डम ऱ्यान्डम क्या।
बरु त्यसरी पनि सकिन्छ।
ओ त्यो भन्नु बरु म पनि जोडिन्छु।
अँ यार कान्छा आइज न बरु।
हो प्लिज यार प्लिज, हामीले त्यही भएर भन्न खोजेर थियौँ त्यही।
किन भन्दाखेरि यस्तो हुन्छ दाइ, कोल्याब गरेर गर्न नि मिल्यो होइन, तपाईँहरूलाई नि बुस्ट हुन्छ, मलाई पनि ठिकै, मलाई त के हुन त के मिल्यो होइन।
एक्ज्याक्टली। के भन्यो यार
होइन होइन होइन, गेमिङको कुरामा पोडकास्टले त अब दुनियाँले हेर्छ दाइ, त्यो त हामीलाई फाइदा हो, राम्रो हो, सबै हाम्रो बारेमा नै मान्छेले चिन्छ, त्यो ठिक छ कि।
क्या मिलाइदियो यार त्यसलाई सोझो भएर।
तर भन्नु खोजेको चाहिँ तपाईँहरूले फिफा खेल्नु भने मसँग घरमा प्ले स्टेसन छ नि त, अनि त्यहीँबाट हामी जोडेर मल्टिप्लेयर डिस्कर्डमा बसेर खेल्न मिल्यो, बाजी साजी हाल्न मिल्यो,
खेल्न मिल्ने टुर्नामेन्ट हाल्न मिल्यो अब्बी।
ओ जस्तो हामीले पहिले ल होइन, जस्तो यस्तो हौ
त्यो चाहिँ गर्न मिल्यो। त्यसरी चाहिँ भाइसँग छ प्ले स्टेसन चाहिँ छैन होला, किन्छ भाइहरूले सक्नु त सक्छ, फाइभै हो मेरो त।
4 हो कि 5 हो?
त होइन, तिमी खेल्ने भन म आज गएर किनेर ल्याइहाल्छु नि ब्रो।
हाम्रो त 5 ल्याउनु पर्ने फेरि त्यो फेरि पैसा
त्यही त मैले भनेको, हाम्रो लागि पनि नयाँ हुन्छ
त्यो अब भोलि म आउँछु अफिस होइन, यहाँ भोलि बिहान अफिस आउँछु होइन, यहाँ PS5 हुन्छ अगाडि।
त्यस्तो होइन क्या, त्यस्तो
उसो दाइले मैले त ल्याइदिएँ ब्रो, यार मैले त ल्याइदिएँ
होइन। अब
होइन।
भनेर म
PS5 र PS4को गेमहरू खेल्न मिलिहाल्छ सँगै,
PS4 चाहिँ हामीसँग चाहिँ त्यही भएर मिल्छ,
अब फिफा पनि मिलिहाल्छ खेल्न। अब FC 26 आउँदैछ,
यसो के हामीले मलाई ल आज बेलुका चाहिँ स्ट्रिममा चाहिँ CR7 आउँदैछ हामीसँग फिफा खेल्न भन्यो भने त हाम्रोमा पनि मान्छे आइहाल्छ नि ब्रो यार।
आइहाल्छ नि।
लाइक अब त्यो ट्राफिक त
कम्युनिटीमा हाल्यो भने हाम्रो 100 Kबाट म 50जना 100जना आयो भने पुग्यो नि हामीलाई त, होइन त?
वाचिङ दाइ नर्मल 200-400 500 जनाले हेऱ्यो भने पुगिगयो नि।
अबि पुगिगयो नि त्यो त खतरा कुरा हो नि।
कमेन्ट जस कमेन्ट पढ्न चाहिँ होस् क्या, कमेन्ट
त्यो चाहिँ हो क्या।
स्ट्रिम गरेर कोही बोलेन भने
होइन, यसो हेरो केही लेखेको छैन फेरि खेलो, यसो हेरो केही लेखेकै छैन, कमसेकम रिप्लाई चाहिँ दिन मिलोस् क्या।
होइन, इन्टरेक्सन होस् भन्ने कुरा।
किनभने जति रिप्लाई कमेडी हुने त्यहीँबाट हो नि त, कमेन्ट एउटाले हान्छ अनि त्यसलाई रिप्लाई दियो हाँस्ने खालको, त्यहीँ त कमेडी हुने हो।
अब
अनि कसैले केही सोधेकै छैन मान्छे के बोल्नु,
तपाईँहरू हेर्दै हुनुहुन्छ केही त भन्नुहोस् खालको होइन।
मलाई त्यही भन्छ, म तिनवटा चिजमा लाइभ हान्छु क्या, टिकटक, युट्युब अनि किकमा हान्छु होइन, तिनवटामा एकैचोटि हो, मल्टी स्ट्रिमिङ हुन्छ तिनवटामा।
कसरी हुन्छ त्यो, केबाट गर्छौ?
त्यो सफ्टवेयरबाटै हुने
ओबिएसबाटै
ओबिएसबाटै हो,
हो दाइ,
ए
मिलाइदिन्छ, त्यो नेपाली सुपर च्याट भन्ने अहिले स्ट्रिमर अलर्ट भन्ने छ, उसले मिलाइदिन्छ।
मिल्छ मिल्छ।
त्यसमा त होइन, टिकटकको त आफ्नो भइहाल्छ टिकटक स्टुडियो, तर सँगै गर्न मिल्छ क्या सबैतिर एकैचोटि। अनि गर्दाखेरि अब कमेन्टहरू आइरहेको हुन्छ, म सबै हेर्छु, सबै देख्छु क्या कमेन्ट चाहिँ बुरुरुरुरुरुरु उडिरहेको कहाँ अन्त सबै पढेर बस्नु हजुर।
तर रियाक्ट गरिदिनु सबैमा, सबको साध्य लाग्दैन नि।
अब कमेन्ट मात्र पढ्नु, मोबाइल साइडमा राखेर कमेन्टै पढेर मात्र बस्नु त भएन नि त, खेल्नु पनि पऱ्यो।
त्यही त।
मान्छेहरू चाहिँ पैसा आउनेको मात्र पढ्छ यसले गर्छन् क्या, अब पैसा आउने मान्छेको त पढेन भने त बिच्किँदैन भोलिदेखि
त्यो पैसा आउनु मात्रै देखिन्छ त फेरि।
टङनङ्गै गर्छ त्यहाँ उहाँ कसम अनि पैसा आउनुको पुरै धनगढी पैसा भनेर आउँछ अनि पढ्नु पऱ्यो नि उहाँ कसम।
यत्रो खाममा आउँछ नि त। त्यस्तोहरू चाहिँ अब म पढ्छु, तर अब कमेन्टहरू पनि अब नर्मल दाइ खाना खानु भयो लेखेको हुन्छ, म चाहिँ अगाडि खाएँ भनिसकेको हुन्छु एकजनालाई, अनि एक घन्टापछि अर्को आएर त्यही क्वेसन सोध्छ त, अनि अब त्यस्तो त रिप्लाई कसरी दिनु।
त्यही त होइन।
अब इमर्जेन्सी क्वेसन अब त्यस्तै कुराहरू छ, दाइ यस्तो भइरहेछ यस्तो भइरहेछ यस्तो गर्नु भन्यो भने त पढिन्छ। हाई लेख्छ कोही मान्छे, अब हाई भन्दै बस्नु त्यसलाई मैले होइन, अब सुरुमा त अब एक दुई होइन, त्यो हेलो हाई त फर्स्टमा 5-10 मिनटमा गीत सुन्ने हेलो हाई गर्ने हुन्छ नि त।
स्टार्टिङमा ल अब गेम खेल्छौँ भन्दाखेरि
अब म चाहिँ गेम खेलिरहेको छु, केही इन्टेन्स भइरहेको छ, मैले मामाले गिदी गरिरहेको छ गेममा, मिसन नगरेर म चाहिँ 15,000 अड्किरहेको छ, हेलो दाजु गर्छ। अनि त्यस्तो गर्दाखेरि अनि केटाहरू त्यो पढेन भने पैसा आउनेको मात्र पढ्छ यो मान्छेको भाउ बढो टाइपको हुन्छ क्या।
भने
फेरि त्यही पैसा दिएर हाई लेखाएपछि हाई दिन्थ्यो होला फेरि
होइन अब hello bro big shout out to you गर्ने हो नि, अब thank you so much.
त्यही चिज त हाइलाइट हुन्छ नि त माथि।
अब डो हाल्नेहरूको त अब त्यो पढ्नै पऱ्यो नि, देखिन्छ नै अनि मजाले नै।
पढ्नै पऱ्यो नि। हामी त मुझे एउटा एपिसोड छुट्टै बनाएर पढ्छौँ कसम comment section.
Thank you for the donation त भन्नु पऱ्यो नि दाइ।
त्यही त, पैसा नै दिने, अब मन परेर दिने हो, यतिकै दिने होइन नि त।
अँ त्यही हो, अब यस्तो हो दाइ, अब अहिलेको दिनमा मलाई सुपर च्याटहरू मान्छेले ओभर गर्छ होइन, अब अरू अब गेमिङमा अब सुपर च्याटहरू डोनेसनहरू मलाई एकदम आउँछ, तर किन गर्छ त उनीहरूले? उनीहरूलाई मैले चाहिँ हाल हाल भनेर उसले म विदेशमा छु, तपाईँले लाइभ गर्दै हुनुहुन्छ, तपाईँलाई मैले ल उत्सव दाइ के छ भनेर $5 हाने, तपाईँले ए भाइ के छ $5मा हेलो हाई मात्र भनेको 10-20 त हान्नु पऱ्यो नि भन्नुभयो होइन।
मन परेर मान्छे
फर इक्जाम्पल तपाईँले भन्नुभयो, मैले अनि ल आहा दाइ भनेर $15 हालेँ, तर मलाई थाहा छ नि त त्यो म खुसीले दिइरहेको छु नि त। तर मान्छेहरू चाहिँ अनि यसले लुटो, यसलाई $100 हानो, यसले बरु बुझी उता लगेर गरिबहरूलाई
दान गरेको भए हुन्थ्यो।
दान गरेको भए
दान।
तिम्रो हाइएस्ट सुपर च्याट कति छ एउटा अमाउन्ट?
कस्तो हाइएस्ट
सबसे बढी दिएको कति छ मान्छेले?
सबभन्दा बेसी आएको एकैचोटि
कस्तो एकै दिनमा कि
एक एक एउटा एउटा
एकैचोटिको एउटा सुपर
एकजना
पर पर्सन चाहिँ क्या, पर
च्याट
पर पर्सन $500-600 त
पर्सन
$500-600 आउँछ दाइ।
$600,
एकजनाले ल्याम्मै हाल्यो भने चाहिँ त्यस्तो
एकजनाले हाल
त्यो त युट्युबले काटिदिइहाल्छ आधी।
काट्छ।
त्यस्तो ठुलो चाहिँ?
जति डलर पनि सुपर च्याट सबै युट्युबले काट्छ।
ठुलो जति
युट्युबमा हाइएस्ट मेरो त्यही 500, $500 एउटा भाइले हानेको थियो, पुतली भन्नेले।
आम्मा।
अनि त्यो भाइले चाहिँ फेरि दिदीहरूले गिदी गर्नुहुन्छ दाइ, थाहा पाउनु भएछ भनेर पुतली नाम राखेर आएको थियो। बिचरालाई नि अब यस्तो हुन्छ नि त, सबले हेरेर हुन्छ। अनि उसले हालेपछि त अब जस्तै रश्मिले मलाई हान्यो भने अनि रश्मिको बुढीलाई गएर अर्कोले सुनाउँछ नि त, दिदी रश्मि दाइले त मुजी हो र दाइलाई $100 हाल्यो यार भन्ने सुनाउँछ नि त।
नाम आइहाल्यो भनिहाल्यो।
अनि उसलाई किन हाल्नु भएको तपाईँले भन्यो नि त उसलाई। त्यही हो क्या।
त गर्नु त गर्दैन, त्यो ठिकै छ।
हालेकै छैन त मैले।
के हाल्नु त?